जहाज क्र्यास भइसकेको छ र rescue and fire fighting team त्यहाँ पुगिसकेका छन्।
हुन्छ भनेर भोलि।
स्थलमा यदाकदा वायुयानहरूको दुर्घटना हुन सक्छ। दुर्घटना हुन गएपछि त्यसबाट हामीले उद्धार कार्यहरू कति राम्रोसँग गर्न सक्छौँ, कति प्रभावकारी रूपमा उद्धार कार्य गर्न सक्छौँ, ताकि त्यो दुर्घटनाबाट हुन सक्ने जनधनको क्षतिलाई न्यूनीकरण गर्ने, जनको धनको क्षति न्यूनीकरण गर्ने र विमानस्थल चाहिँ नियमित सञ्चालन भइराख्ने चिज हो। कुनै दुर्घटना हुँदैमा विमानस्थल लामो समय बन्द गरेर फेरि अरू प्रभावित हुन्छन्। यही सबको लागि यो उद्धार कार्य, त्यसपछि औषधि उपचार लगायतका कामहरूमा हाम्रो दक्षता ल्याउनको लागि हामी यो इमर्जेन्सी एक्सर्साइज गर्छौँ। र हाम्रो विमानस्थलमा आवश्यकता के हो, रिक्वायरमेन्ट के हो भने हामी कहिले फुल स्केल इमर्जेन्सी एक्सर्साइज गर्छौँ। जस्तो फुल स्केल एक्सर्साइजमा जहाज दुर्घटनै भयो, त्यो दुर्घटनामा केही व्यक्तिहरू घाइते भए, केही व्यक्तिहरूको ज्यानै गयो, त्यस्तो खालको सिनारियो बनाएर हामी एक्सर्साइज गर्छौँ। त्यस्तै पार्सियल एक्सर्साइज पनि गर्छौँ। जस्तो पोहोर हामी पार्सियल एक्सर्साइज गरेका थियौँ, बम थ्रेटको गरेका थियौँ। त्यसमा पार्सियल एक्सर्साइजमा के हुन्छ, व्यक्तिको ज्यानै गएको अवस्था हामी सिर्जना गर्दैनौँ, घाइते भएको हुन्छ, जहाज दुर्घटना भएको हुन्छ। र त्यसबाहेक हामी बिच बिचमा के हुन्छ, टेबल टप एक्सर्साइजहरू, जस्तो यो राहत दुर्घटना यो उद्धार कार्यमा के हुन्छ भने कम्युनिकेसन, सञ्चार एकदमै अत्यन्त महत्त्वपूर्ण कुरो हुन्छ। हाम्रो सञ्चार कति राम्रो छ हामीले, जस्तो विमानस्थल टावरबाट जहाजले कुनै सूचना दियो विमानस्थल टावरलाई, विमानस्थल टावरले त्यहाँ कार्यरत महाप्रबन्धक, प्रबन्धक लगायतलाई सूचना दियो। त्यो सूचना यो रेस्पोन्डर भन्छौँ हामीले, उद्धार कार्यमा खटिनेहरू, जस्तो उद्धार कार्यमा खट्ने एक त अग्नि निवारण, उद्धार तथा अग्नि निवारण विमानस्थलकै भयो। त्यसपछि उद्धार गर्ने नेपाली सेना हुन्छ, नेपाल प्रहरी हुन्छ, सशस्त्र प्रहरी बल हुन्छ। त्यस्तै दमकल अग्नि निवारणमा बारुण यन्त्रहरू हुन्छन्। त्यस्तै अब घाइतेलाई उपचार गर्नु पर्यो अनि विभिन्न हस्पिटलहरू हुन्छन्, रेड क्रस हुन्छ। यी सबै निकायहरूको के हुन्छ, कति कति दक्षतापूर्वक हामी काम गर्न सक्यौँ। दुर्घटना भएको बेला थोरै समयमा उद्धार कार्यहरू गरेर घाइतेहरूलाई अस्पताल पुर्याइदिने कामहरू एकदम कम समयमा गर्नुपर्ने भएकोले यसमा हामीहरूको दक्षता एकदम आवश्यक हुन्छ।
सानुमाया तामाङ, भरतपुर 25। मेरो समस्या त यो घुँडा दुख्ने थियो। म वैदिकमा गएर अनि चेकअप गरेर औषधि चलाइदिनु भयो, राम्रो हुँदै गयो। अहिले राम्रो।